नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकवृन्द, संविधान कार्यान्वयनका दृष्टिले संघीय संरचना अनुसार गर्नुपर्ने तीन तहको निर्वाचन अहिले मुलुकको सबैभन्दा महत्त्वपूर्ण राजनीतिक विषय बनेको छ। तर संशोधन प्रस्तावका कारण संसद अवरुद्ध छ अझै पनि। यसका लागि प्रयास त भएका छन्, तर निकास निस्किएको अवस्था छैन। निर्वाचनका लागि बनाउनु पर्ने कुन कुन ऐन नियम कानुन बन्न बाँकी छ त? सरकारले निर्वाचनलाई आफ्नो प्राथमिकतामा भनिरहेका बेलामा निर्वाचन आयोगले के कस्तो तयारी गरिरहेको छ? के सम्भव होला त 2074 साल माघ 7 सम्म तीन तहको निर्वाचन? यसै बारेमा कुराकानी गर्न हामीसँग हुनुहुन्छ प्रमुख निर्वाचन अायुक्त डाक्टर अयाेधीप्रसाद यादव। स्वागत छ।
धन्यवाद नारायणजी, ठिक छ, राम्रै छु।
आरामै हुनुहुन्छ? राजनीतिक दलहरूलाई त जाडोमा तातो लागिरहेछ, निर्वाचन आयोगको अवस्था के छ?
निर्वाचन आयोगको अवस्था हामी न तातो छ हामीलाई न चिसो छ हामीलाई। हामी एउटा स्वतन्त्र संवैधानिक निकायको हिसाबबाट हामीले निरन्तर गर्नुपर्ने आफ्नो काम गरिराखेको हुनाले हामीले चिसो र तातो भन्ने कुरा गर्दैनौँ। हामी निरन्तर गर्ने काम हो र निरन्तर आफ्नो काम गर्दै गएपछि जब निर्वाचनको बेला आउँछ त्यति बेला विशेष कामहरू हुन्छन्, तर त्यति बेला हामीले आत्तिनु पर्दैन। त्यसकारण हामीले निर्वाचन आयोगले आफ्नो काम निरन्तर बिस्तारै गरिराखेको छ। Slow and steady wins the race छ नि त,
निर्वाचन आयोग चलायमान भइराखेको छ, यसरी बुझौँ होइन?
एकदम चलायमान छ, गतिशील छ।
गतिशील छ। ओके, 2074 साल माघ 7 सम्ममा तीनवटा तहको निर्वाचन गर्नुपर्ने छ निर्वाचन आयोगलाई। यदि आय भएन भने संवैधानिक सङ्कट आउने सम्भावना देखिन्छ। अहिलेसम्म तपाईँ प्रमुख निर्वाचन अायुक्त भइसकेपछि आयोगको निर्वाचनको तयारी कस्तो छ?
प्रमुख निर्वाचन अायुक्त भएको अब एक वर्षभन्दा बढी भयो, कार्यवाहक समेत मिलाएर। र जब म कार्यवाहक प्रमुख निर्वाचन अायुक्त भएँ 72 भदौ 11 देखि असौज 3 गते संविधान जारी भयो र संविधानमा निर्वाचन सम्बन्धी जुन व्यवस्था निर्वाचन आयोगको धारा 246 गरेको छ, हामीले राष्ट्रपतिको निर्वाचनदेखि लिएर वडा सदस्यसम्मको निर्वाचन अर्थात् राष्ट्रपति, उपराष्ट्रपति, सङ्घीय संसद, प्रदेश सभा, गाउँपालिका, नगरपालिका सबै निर्वाचनको जिम्मेवारी निर्वाचन आयोगलाई जब संविधानमा प्रष्ट रूपमा नै उल्लेख गरिदियो, निर्वाचन आयोगको सञ्चालन गर्ने, रेखदेख गर्ने, निरीक्षण गर्ने, नियन्त्रण गर्ने, यी सबै कुराहरू चारवटा कुरा। अनि निर्वाचन आयोगले तुरन्तै अविलम्बै हामीले स्थानीय निकायको निर्वाचन पनि सङ्क्रमणकालीन व्यवस्था राखेको छ नि, अहिले पनि छ। त सङ्क्रमणकालीन व्यवस्था अन्तर्गत निर्वाचन हुन सक्ने सम्भावनालाई विचार गरी हामीले स्थानीय निकाय कार्यविधि ऐन 2048 लाई संशोधन परिमार्जन गर्नको लागि हामीले व्यवस्थापिका संसदमा गृह मन्त्रालय मार्फत हामीले पठायौँ 2072 भदौ पुस 18 गते, एक वर्ष भइसक्यो अब यो। निर्वाचन आयोगले हामीले त्यति बेलादेखि नै आधारभूत कुरा के हो निर्वाचनको लागि भने कानुन हो। कानुनको लागि स्थानीय निकायको निर्वाचनको सम्भावना र त्यति बेलाको सरकारको प्रायोरिटीहरूलाई विचार गरेर हामीले त्यो काम सुरु गरियौँ। त्यसपछिको दिनमा पुनः हामीले निर्वाचनको लागि जुनसुकै निर्वाचनको लागि अति आवश्यक कानुन भनेको कुरा के हो भने निर्वाचन आयोग ऐन चाहियो 2073 हामीले मस्यौदा तयार गरियौँ। त्यसपछि निर्वाचन कसुर सजाय ऐनको मस्यौदा, त्यसपछि हामीले राजनीतिक मतदाता नामावलीको मस्यौदा, राजनीतिक दल दर्ता सम्बन्धी विधेयक, यी सबै र त्यसपछि स्थानीय तहको पनि कुरा आयो।
मतदाता नामावली,
त्यसपछि त स्थानीय तहको पनि मस्यौदा तयार गरेर हामीले त्यो पनि पठायौँ। त यी ऐनहरूको मस्यौदा हामीले अविलम्ब पठाएका छौँ। त यी ऐनहरू पूर्वाधार हो, कानुन अवश्य चाहिन्छ कुनै पनि निर्वाचनको लागि, आधारभूत कुरा हो, फन्डामेन्टल हो। त्यसकारण यी सबै कुराहरू आइसकेपछि हामीलाई नियमावली, निर्देशिका र त्यसअनुसार तालिमका विषयहरू निर्धारण गर्नलाई सजिलो हुन्छ भनेर हामीले नै पहिले पठाएको कुराहरूलाई। त्यसपछिको दिनमा अब हामीले निर्वाचन गर्नुपर्ने भएको हुनाले हामीले अनुमान गरेर नै धेरै कार्यक्रमहरू गरिराखेका छौँ।
तपाईँहरूले ऐन कानुन बनाउनुहोस् भनेर पठाउनु भयो होइन, गृह मन्त्रालय मार्फत त्यहाँ पठाउनु भयो, अहिलेसम्म पास भएर आयो?
अनुमान पठाए हो, हो हो। अब तपाईँले थाहा भएकै कुरा हो नारायणजी कि अहिलेसम्म त 3वटा विधेयकको बारेमा छलफल चलिराखेको छ। राज्य व्यवस्था समितिले पनि हामीलाई बोलाएको छ र दुईटा विधेयक जुन छ अहिले स्थानीय तहको र निर्वाचनको सुरु सजायको भर्खर हामीले पनि थाहा पाएका छौँ। बल्ल त्यो संसदमा दर्ता भएको छ, तर त्यो समावेश भएको छ।
कार्यसूचीमा बल्ल समावेश हुँदैछ, भयो अस्तिदेखि।
अनि स्थानीय निकाय र स्थानीय तहको निर्वाचन गर्ने हो भने यो दुईटा कानुन त अविलम्बै चाहियो हामीलाई। त्यो दुईटा कानुन अहिले पछाडि नै परेको छ, प्रायोरिटी छैन।
म यो विषयमा आउनेछु डाक्टर साहब।
हो
सुरुमा यो अहिले दलहरू बीच चाहिँ स्थानीय तहको गर्ने कि स्थानीय निकायको गर्ने कि सङ्घीय गर्ने कि प्रादेशिक गर्ने कि यो खालको अलमल
हो
के देख्नुहुन्छ निर्वाचन आयोगले?
हो, निश्चित रूपमा निर्वाचन आयोगले निश्चित रूपमा यहाँले सोध्नुभयो नि अघि तयारी कुरा गर्नुभयो, त तयारी त हामीले गऱ्यौँ। गर्दाखेरि हामी पनि अब दलहरूको डेस्टिनेसन क्लियर नभएर, नेपाल सरकारको पनि डेस्टिनेसन क्लियर नभएर कुन निर्वाचन गर्ने, स्थानीय निकायको गर्ने कि स्थानीय तहको गर्ने, यसको बारेमा दलहरूको बिचमै प्रस्तुत नभएको अवस्था हामी सबैले पाइराखेकै छौँ। त्यसैले त यहाँलाई सम्झना भएकै कुरा हो कि यो संविधान सभाको 2070मा जब हामीले सम्पन्न गर्यो, नयाँ सरकार भयो भने 6 महिनाभित्र स्थानीय निकायको निर्वाचनको कुरा हामीले सुनेका थियौँ र हामीले तयारी सुरु गऱ्यौँ त्यति बेलादेखि नै। त्यसपछि फेरि सरकार संविधान आयो, स्थानीय निकायको भएन, संविधान आएपछि फेरि स्थानीय निकाय, फेरि स्थानीय तह, यो सरकार परिवर्तन सँगसँगै प्रायोरिटी पनि चेन्ज, त्यो प्रायोरिटीमा पनि एकरूपता छैन है, उनीहरूको बिचको सहमति छैन र त्यसकारण सरकार अहिले पनि सरकार, राजनीतिक दलहरू, संसदभित्रको राजनीतिक दलहरू, संसद बाहिरका राजनीतिक दलहरू र आम सरकारवाला पनि सबैले स्थानीय निकायको गर्ने हो कि स्थानीय तहको गर्ने हो, यो दुइटै कुराको बारेमा प्रश्न छैन। अहिले पनि बडा कन्फ्युज दुविधापूर्ण अवस्थामा अहिले राजनीतिक दलहरू नेपाल सरकार स्वयं गरिरहेको अवस्था छ।
भनेपछि तपाईँको कुरा सुन्दाखेरि राजनीतिक दलहरूले त निर्वाचन गर्ने, निर्वाचन गर्ने भनेका छन्। तपाईँ अघि भन्नुभयो कि संवैधानिक आयोग, निर्वाचन आयोग गतिशील छ, आफ्नो गतिमा काम गरिराखेको छ, तर मेन मुद्दा भनेको निर्वाचनसँग सम्बन्धित छ।
हो
तर ऐन कानुनहरू अझैसम्म पेन्डिङ रहिरहँदा निर्वाचन आयोग आफ्नो आन्तरिक काममा त होला।
कि अब निकायको गर्ने हो कि तहको गर्ने हो, त्यो सम्बन्धमा सरकारको प्रश्न दृष्टिकोण नभएको हुनाले निर्वाचन आयोग निश्चित रूपमा हामी पनि दुविधामा छौँ र त्यसले गर्दाखेरि हाम्रो तयारी पनि त्यो अनुसार निकाय या तहको मध्ये के गर्ने हो भन्ने किसिमबाट हामीले स्पेसिफिक गर्न सकेका छैनौँ। तर तहको होस् या निकायको होस्, जुनसुकै निर्वाचनमा प्रयोग हुन सक्ने केही विशेष किसिमको तयारी छ त्यसलाई हामीले गरिराखेका छौँ।
के हो त्यो विशेष किसिमको तयारी भनेको के छ?
त्यो विशेष किसिमको तयारी के हो भने मतदाता नामावली सङ्कलन र आधारविधिको electoral roll, accurate electoral roll तयार गर्नुपर्छ, जुन कि दुइटैमा काम लाग्छ। र त्यो अहिले हाम्रो लागि ज्यादै महत्त्वपूर्ण विषय पनि भएको छ, किनकि गाउँ विकास समिति 3157, पहिले 3157 भन्दा बढी थियो, 3957 कति थियो, त्यसले अब नगरपालिकामा गएको हुनाले कतिपय हामीले वडाहरूको स्प्लिट पनि भएको छ। त्यसले गर्दा 217 नगरपालिकाको वडाहरू र 3157 गाउँ विकास समितिको यो सबै हिमाल पहाड तराई सबै क्षेत्रमा हामीले मतदाता नामावली सङ्कलन गरेर वडाको आधारमा इलेक्टोरल रोल तयार गर्नुपर्छ। अब वडा अनुसार हुन्छ त यो स्थानीय तहको होस् या निकायको होस् दुइटैमा काम लाग्छ। अर्को कुरा के छ भने स्थानीय हामीले जुनसुकै निर्वाचन गरे पनि हाम्रो पोलिङ स्टेसनको पुनरावलोकन स्तरोन्नति गर्नुपर्ने जरुरी हुन्छ। केही थपघट होला स्थानीय तहकोलाई गर्दा।
पोलिङ स्टेसन भन्नाले कस्तो कस्तो ठाउँलाई के के गर्दै हुनुहुन्छ, मतदाताको नावली सङ्कलन कसरी गर्दै हुनुहुन्छ?
मतदाता नामावली सङ्कलन त हाम्रो एउटा निरन्तर प्रक्रिया हो। यसको लागि त प्रत्येक जिल्लामा कार्यक्रम दिएको छ। 21वटा जिल्लाको हिमाली पहाडी जिल्लाको र उच्च पहाडी जिल्लाहरूको 21वटाको कार्यक्रम हाम्रो सकिसकेको छ र ती जिल्लाहरूबाट तथ्याङ्क पनि आइसकेको छ। र अहिले हाम्रो बाँकी 54वटा जिल्लामा पहाडी जिल्लाहरू र मधेसी सबै जिल्लाहरूमा हामीले यो कार्यक्रम जुन छ मतदाता नामावली जिल्लाले कार्यक्रम सञ्चालन गरेको छ। गाउँ विकास समितिको कार्यालयमा हाम्रो दर्ता कर्मचारी बस्छन् र त्यही गाउँ विकास समितिभित्रको मतदाता नामावलीमा नाम दर्ता गराउन छुट भएका नेपाली नागरिकहरूको नाम दर्ता गराइन्छ नेपाली नागरिकताको प्रमाणपत्रको आधारमा भनेर त्यस किसिमको त्यहाँ हामीले मतदाता शिक्षा लगायतका विविध कार्यक्रमहरू सञ्चालन हुन्छ। त्यहाँ समिति पनि हुन्छ सचिवको नेतृत्वमा। त यी विधि प्रक्रियाहरू छन् जुन कि अहिले अपरेसनमा छ, प्रत्येक 54वटा जिल्लामा छ र केही जिल्लाहरू जुन अहिले आन्दोलनको अवस्थामा छ, नवलपरासी, पाल्पा, गुल्मी जस्ता जिल्लाहरूमा अहिले कार्यालय खोलेर तालिम सञ्चालन गरेर फिल्डमा जान सक्ने अवस्था नभएको हुनाले त्यहाँ अहिले हामीले स्थगित गरे जस्तै छ त्यो।
अब प्रष्ट भाषामा भनिदिनुहोस् न त, अहिले रोकिएको भनेको निर्वाचन आयोग सक्षम छ, चुनाव गराउन सक्छ, तर दलहरूका कारण रोकिएको अवस्था हो।
यो रोक्ने कारण त स्वाभाविक रूपमा हो, जहाँ दलीय सिस्टम छ, जहाँ बहुदल छ, डेमोक्रेसी छ र दलीय डेमोक्रेसी हुन्छ, जुनसुकै डेमोक्रेसी भन्न बित्तिकै दलीय डेमोक्रेसी हुन्छ, बहुदल हुन्छ। कुनै देशमा दुईटा दल होला, चारवटा दल होला, त दल त हुनैपर्छ। त यहाँ दलहरू भएपछि अनि मात्रै इलेक्ट्रल डेमोक्रेसीको मिनिङ हुन्छ है, मिनिङ। त्यसकारण इलेक्ट्रल डेमोक्रेसीमा दल त हुनैपर्छ र दलहरूबाट नै अहिले गभर्मेन्ट फर्मेसन हुन्छ, तपाईँ हामीलाई सबैले थाहा भइरहेकै कुरा हो। र कतिपय कुराहरू दलबाट पनि सहमति लिएर गर्नुपर्ने हुन्छ, कतिपय नेपाल सरकारले संविधान कानुन अनुसार पनि गर्छन्, तर कतिपय व्यवस्थापिका संसद छ, हामी संसदको सल्लाहबाट पनि हुन्छ। त्यसकारण यो अहिले हाम्रो इमर्जिङ डेमोक्रेसीको रूपमा छ, अहिले पनि कन्फ्लिक्ट्सको अवस्था देखिन्छ। त यो सबै कुराहरूमा अहिले दलहरूको बिचको जुन असहमतिका अवस्थाहरू देखिन्छ, त्यसले गर्दाखेरि निर्वाचन आयोगलाई निश्चित रूपमा केही अप्ठ्याराहरू भइराखेको छ।
एक वर्षभन्दा बेसी भयो तपाईँ प्रमुख निर्वाचन आयुक्त भएको, दुईजना आयुक्तहरू, पाँचजना आयुक्त निर्वाचन आयोगलाई चाहिन्छ, अझैसम्म तीनजना आयुक्तको नियुक्ति भएको छैन।
चाहिन्छ, छैन।
कानुनको कुरा त परको कुरा, भित्रको कर्मचारी पनि अपुरो छ।
अहिले कर्मचारीको कुरा के अपुरो छैन, हाम्रो सचिव पनि छन्, सचिवहरू अहिले सबै महाशाखाहरूमा छन्, त्यो अप्ठ्यारो कुरा भएको छैन। र जहाँसम्म हामीले यो 3 जना हाम्रो निर्वाचनको लागि आयुक्तहरूको आवश्यकता छ। निर्वाचनको जब कुरा हुन्छ हामीहरू आयुक्त हुनुपर्छ, पूर्ण आयोग हो नि, पूर्ण हुनुपर्छ। धेरैसो जिम्मेवारी हामीले बाँडेर काम गर्नुपर्ने हुन्छ। त्यसको लागि पटक पटक मैले ओली सरकार हुँदाखेरि नै होइन, त्यति बेलादेखि नै अनुरोध गर्दै आएका छौँ कि निर्वाचनको कुरा गर्नुहुन्छ भने सबभन्दा पहिले निर्वाचन आयोगले पूर्णता दिनुहोस्। यो पूर्णता दिनु बहुत जरुरी छ, किनभने 3 जना साथी जुन आउनुहुन्छ अब उहाँहरू निर्वाचन घोषणा भइसकेपछि उहाँहरूको नियुक्ति भएपछि धेरै प्रक्रियाहरू जति बुझे पनि भित्र आइसकेपछि केही विशेष किसिमको लर्निङ गर्नुपर्ने हुन्छ है। त्यसले गर्दाखेरि पुरा साथीहरू आउनुभयो भने निश्चित रूपमा अलिकति टाइम लाग्छ उहाँहरूले निर्वाचन आयोगको निर्वाचन सम्बन्धी गतिविधिको बारेमा, ऐन कानुनको बारेमा जान्नलाई अहिले साथीहरू आउनुभयो भने सजिलो हुन्छ, राम्रो हुन्छ। त्यसको लागि पटक पटक भन्दैछौँ, किनकि इन्स्टिट्युसनल मेमोरी महत्त्वपूर्ण विषय हो निर्वाचनको लागि। पूर्ण ग्याप भयो भने निर्वाचन फ्री फेयरको लागि अलिक अप्ठ्यारो हुन्छ, गर्न सकिन्छ, नगर्ने होइन। हामीले पनि 64मा पुरै नयाँ मान्छेकै रूपमा आएका थियौँ नि 5 जना, र सबैजना मिलेर गऱ्यौँ आफ्ना आफ्ना क्षेत्रको अनुभवको आधारमा। तर त्यसपछि 70को निर्वाचन जुन फेरि भयो त्यसमा नेपाल सरकारले अनुभवीको आधारमा हामी 3 जनाले फेरि डिप्लोय गरेको थियो नि त एपोइन्टमेन्ट। अब उप्रेती सरको नेतृत्वमा दोलक बहादुर गुरुङ सर, म थिएँ, अनि रामभक्त ठाकुर अनि इला शर्माजी हामी थियौँ होइन। किन हामी 3 जना ल्यायो भने इन्स्टिट्युसनल मेमोरी धेरै जसो महत्त्वपूर्ण विषय हो। त्यसकारण इन्टायरली न्यू कमिसनरहरू ल्याएपछि 70को छोटो समयमा निर्वाचन गर्न सक्ने व्यवस्थापनको समस्या हुन सक्छ कि भन्ने अनुमान लगाएर नै हामीले ल्याएको हो। म पनि अनुरोध गर्छु कि म एक्लै छु अहिले र इलाजी हुनुहुन्छ, धेरैसो हाम्रो आन्तरिक गतिविधिहरू, आन्तरिक कामहरू, आन्तरिक तयारीहरू, प्रशासनिक, प्राविधिक, कानुनी जस्ता विषयहरू, तालिम, यी सबै कामहरू गर्नको लागि ज्यादै हामीलाई अप्ठ्यारो भइराखेको छ। यद्यपि हामीले यी सबै कामहरू अहोरात्रि गरेर, दिनराति गरेर, बिहानदेखि बेलुकासम्म पनि, म त बिहान बिहानै 7:30 बजे पनि जान्छु, कुनै 9 बजे जान्छु, एकदम गएर निरन्तर रूपमा यी सबै कामलाई बोझलाई उठाएर अहिले सफलतापूर्वक हाम्रो आयोगसम्म गइराखेको छ। तर अनुरोध छ सर नेपाल सरकारसँग यहाँको न्युज 24 माध्यमबाट कि यो 3 जना साथीहरूको नियुक्ति अविलम्ब होस् निर्वाचन यहाँहरूको प्रायोरिटीमा के छ त्यो यहाँहरू जानुहोस्, अलि ढिलो चाँडो होला, तर 3 जना साथीहरूको नियुक्ति जुन छ आयुक्तहरूको नियुक्ति गरिदिनुहोस्, यो मेरो हार्दिक अनुरोध छ। त्यो आवश्यक छ, एकदम आवश्यक छ।
अहिले आवश्यक छ सर। म फेरि स्थानीय पुनर्संरचना आयोगको प्रतिवेदन पनि नआएको अवस्था अघि भन्नुभयो नि, मतदाता नामावली त सङ्कलन भएको छ होला, तर विभिन्न ठाउँमा विवाद छन्, त्यो आफ्नो ठाउँमा छ। अब नेकपा एमाले भन्दैछ कि प्रतिनिधि सभाको, प्रदेश सभाको निर्वाचन गरौँ, स्थानीय निकायको तहको होइन कि सिधै त्यहाँ जाउँ।
त्यो त्यही कुरा आइराखेको छ कि स्थानीय निकायको पुरानो संरचनामा गरौँ, स्थानीय तहको नयाँ संरचनामा गर्न सक्दैन भन्ने किसिमको कुरा पनि आइराखेको छ, तर उनीहरू क्लियर हुन सकेको छैन के गर्ने हो, कुन अवस्थामा गर्ने हो, कसरी गर्ने हो। किनकि नयाँ संरचनामा स्थानीय तहको निर्वाचन गर्नको लागि निश्चित रूपमा संरचना जुन छ नि, गाउँपालिकाको संरचना तयार हुनुपर्छ। त्यो संरचना तयार गर्नलाई टाइम लाग्छ। मैले धेरैजसो जिल्लाहरूमा अनुभव गर्दाखेरि हाम्रो जिल्लामा जिल्ला कार्यक्रम व्यवस्थापन समिति छ। त्यो कार्यक्रम व्यवस्थापन समितिको सिडिओ अध्यक्ष हुन्छ, त्यसपछि सुरक्षा निकायका पनि प्रमुखहरू हुन्छन्, एलडिओ हुन्छन्, अनि यसरी नगरपालिका छ भने नगरपालिकाको पनि कार्यकारिणी प्रमुखहरू हुन्छन्। हामी सबैको बिचमा अन्तर्क्रिया हामी गर्छौँ, छलफल गर्छौँ निर्वाचनका सम्भावनाको बारेमा, मतदाता नामावली लगायत अन्य निर्वाचनसँग गतिविधिको बारेमा, र उहाँहरूसँग छलफल गर्दाखेरि स्थानीय निकाय र तहको बारेमा उहाँहरूको दृष्टिकोण के छ, किनकि भोलिको दिनमा निर्वाचन सञ्चालन गर्नको लागि स्थानीय प्रशासनको ठुलो भूमिका हुन्छ। त्यहीँबाट नै हामीले निर्वाचन अधिकृत लगायतको मुख्य निर्वाचन अधिकृतको नियुक्तिहरू हुन्छन्, होइन? उहाँहरूसँग यसो सल्लाह गर्दाखेरि उहाँहरूले अब मिडियामा त भन्न सक्नु भएको छैन, तर उहाँहरूको जुन पीडा छ, हामीले भन्यौँ कि सर अहिलेको स्थानीय तहको निर्वाचन जुन छ विवादित छ, गाउँपालिकाको लागि नामाङ्कन सीमाङ्कनको विवाद छ, प्रशासनिक केन्द्र कहाँ राख्ने त्यसको विवाद छ, संरचना तयार भएको छैन, कर्मचारीहरू त्यत्रो खटेर गयो भने गाउँपालिकामा उनीहरूको बस्ने ठाउँ छैन, खाने ठाउँ हुँदैन, कार्यालय हुँदैन, अनि कसरी त्यहाँ निर्वाचनको कुरा गर्नुहुन्छ त्यो स्थानीय तहमा। त्यसकारण के भने एक्जिस्टिङ स्ट्रक्चरमा निर्वाचन भयो भने राम्रो हुन्छ भनेर धेरैजसो जिल्लाहरूको मैले यो अनुभव यहाँको बिचमा यहाँको न्युज 24 को माध्यमबाट मैले पस्केको कुरा मात्रै अनुरोध गरेँ। अर्को कुरा म जुन कुरा उठाउनुभयो तपाईँले, अब यो स्थानीय निकाय र तहको आफ्नो एकातिर छँदैछन्, त अर्कोतिर जुन अहिले प्रदेश सभाको कुरा आइरहेको छ, प्रतिनिधि सभाको निर्वाचन गर्ने, यो सबै छोडेर प्रतिनिधि सभाको निर्वाचन गर्ने। हेर्नुहोस् संविधानमा कि यो व्यवस्थापिका संसदको कार्यकाल 74 माघ 7 सम्मको छ, हैन, प्रतिनिधि सभाको कार्यकाल। त्यसकारण तर त्यस्तो कार्यकाल त हाम्रो स्थानीय निकाय स्थानीय तहको तोकेको छैन, छिटोभन्दा छिटो गर्ने एउटा त्यो अप्रोच हो। प्रदेश सभाको लागि त स्थानीय निकायको निर्वाचन, सरी प्रतिनिधि सभाको निर्वाचन पनि गर्न सकिन्छ। सबै निर्वाचन छोडेर यदि नेपाल सरकार राजनीतिक दलहरू सबै सहमत भएर प्रतिनिधि सभाकै निर्वाचन गरौँ भनेर, यहाँ सङ्घीय संसदको कुरा छ, सङ्घीय संसदमा राष्ट्रसभा पनि हुन्छ, प्रतिनिधि सभा पनि हुन्छ। अब प्रतिनिधि सभाको मात्रै निर्वाचन गर्ने हो भने त्यो पनि गर्न सकिन्छ, तर त्यसको लागि पूर्वाधारको लागि मैले अनुरोध गरिसकेको छु कि अहिले समय छ, हाम्रो मिश्रित निर्वाचन प्रणाली छ, 110 समानुपातिक निर्वाचन वन सूचीबाट नाम तपाईहरूले राख्नुपर्ने हुन्छ, नोमिनेसन गर्नुपर्छ। बाँकी 165 को लागि 165वटा निर्वाचन क्षेत्र निर्धारण गर्नुपर्छ, 165 प्रत्येक क्षेत्रको लागि। अब 165 निर्वाचन क्षेत्र त चाहियो, त्यसको लागि संविधानको जुन व्यवस्था छ 246मा 86मा जुन व्यवस्था छ त्यो अनुसार डिलिमिनेसन कमिसन जुन छ, निर्वाचन क्षेत्र निर्धारण कमिसन गठन गरिदिनुहोस्, त्यो कमिसनले पनि काम गर्छ। त्यसकारण के हो भने प्रतिनिधि सभाको निर्वाचन हुन्छ, त्यो गर्न सकिन्छ, तर त्यसलाई अलिकति हामीले केही विशेष संशोधन या त कानुनमा या नियमावलीमा या संविधानमा गरेर गर्न सकिन्छ। किनकि प्रतिनिधित्वको सवाल हो, महिलाको प्रतिनिधित्वको सवाललाई जोडिएको छ, राष्ट्रिय सभाको प्रतिनिधित्वलाई जोडिएको छ प्रतिनिधि सभासँग। त्यसकारण त्यहाँ अलिकति मिलाउनु पर्छ। त्यो मिलाउनको लागि कानुन या नियमावली जेबाट हुन्छ हामी पछि व्यवस्था गर्न सक्छौँ। तर मुख्य विषय के हो भने निर्वाचन क्षेत्र निर्धारण 165 को हुनु पर्यो है। र त्यसपछि प्रदेश सभाको पनि 165 को डबल 330 हुनु पर्यो। यी सबै कुराहरू अहिले अन्यौल अवस्थामा हामी पाइराखेको हुनाले प्रतिनिधि सभाकै निर्वाचन गर्ने हो भने त्यो पनि कानुन हामीले विधेयक ड्राफ्ट गरिसकेका छौँ। यो महिनाभित्र प्रतिनिधि सभाको लागि निर्वाचनको लागि हामी विधेयकको मस्यौदा यो महिनाभित्र पठाउँदैछौँ।
अब यहाँनिर तपाईँ भनिराख्दाखेरि दलहरूको चासो निर्वाचनतर्फ होइन कि आफ्नै विवादतर्फ रुमल्लिएको अवस्था छ। सरसर्ती हेर्दाखेरि निर्वाचन आयोग भनेको चाहिँ जति पनि नेपालमा रहेका राजनीतिक दलहरू छन् त्यसको इक्जामिनेसन लिने थलोको रूपमा बुझौँ एक प्रकारले, होइन? तपाईहरूले इक्जामिनेसन हामी लेख्छौँ भनेर एउटा समय सीमा तोकिएको हुन्छ, यति समयभित्र यसो गरौँ भनेर।
हेर्नुहोस्, एउटा कुरा तपाईँले नारायण सरलाई म अनुरोध गर्न चाहन्छु कि हामी राजनीतिक दलहरूको एक्जामिनेसन लिने हाम्रा मतदाता हुन्। मतदाताहरूले राजनीतिक दलहरूको परीक्षा लिन्छन्, उहाँहरूले घोषणापत्रको आधारमा निर्वाचन जितेर आउँछन् र अन्य प्रक्रियाहरू पनि हुन्छन्, घोषणापत्र बाहेक पनि हुन्छन्। त्यसको आधार हामी सञ्चालन गरिदिन्छौँ, हामी अब्जर्भर हुन्छौँ, तर त्यसको निर्णायक जुन छ नि भूमिका निर्वाह गर्ने त सम्पूर्ण सार्वभौम सत्ता मतदाता हो।
सञ्चालन गर्ने त तपाईँहरू हो नि, होइन?
त्यसका मतदाताले तपाईँले देखिराख्नु भएको छ नि त, 51 48को प्रतिनिधि सभाको निर्वाचन, 51को 56को हेऱ्यौँ, 64मा 70मा जुन किसिमबाट राजनीतिक दलहरू जुन अहिले छ नि, दलहरूको कहिले अगाडि कहिले पछाडि मतको प्रतिशत, मतको अनि उम्मेदवारको जितेको उम्मेदवार जितेको सङ्ख्या, यी सबै कुराहरू जुन छन् धेरै डिफरेन्स जुन भइराखेको छ, त मत त्यो राजनीतिक दलहरूको लागि परीक्षा दिने हो निर्वाचनको बेलामा र परीक्षा लिन्छन् हाम्रा नेपाली जनता मतदाताहरू। अब त्यसको व्यवस्थापन गर्ने काम हामीले गर्छौँ।
व्यवस्थापनमा चाहिँ जुन परीक्षा दिने परीक्षार्थीले रोकिदिएको अवस्था, होइन?
होइन, उहाँहरूले त अब कस्तो छ भने निर्वाचन भन्ने कुरा निर्वाचन आयोगले एक्लै गर्न सकिँदैन, दुनियाँमा जहाँसुकैको व्यवस्था हो।
ओके,
त्यसको लागि चाहिन्छ नेपाल सरकार, व्यवस्थापिका संसद या पार्लियामेन्ट, पोलिटिकल पार्टी, यी त आधारभूत रूपमा यिनीहरूको सहयोगबाट मात्र निर्वाचनको एउटा मिति, तिथि, नीति सबै लिएर हामी अगाडि बढ्छौँ र अगाडि बढिसकेपछि त्यसपछि अनुसरकारवालाहरूको भूमिका आउँछ।
अब यो तपाईँ अघि भन्नुभयो नि, एउटा बडी छ, हात खुट्टा छैन, चल भनेर लगाइरहेको अवस्थामा कानुन दिइएको छ तर अझैसम्म पास भएको अवस्था छैन। म कानुनतिर आउन चाहेँ।
हजुर,
अहिले निर्वाचन आयोगलाई तत्काल 6वटा कानुन आवश्यक छ, होइन?
कुन निर्वाचनको लागि हामीले त
जुन स्थानीय तह निर्वाचन गराउनलाई पनि 6वटा कानुनको आवश्यक।
होइन, हेर्नुहोस्, त्यसमा के हो भने कन्फ्युज हुनु हुँदैन।
के हो?
स्थानीय तहको निर्वाचन गराउने हो भने स्थानीय तह कार्यविधि ऐन 2073 अविलम्ब चाहिन्छ हामीलाई। त्यसपछि हामीले निर्वाचन कसुर सजाय ऐन पनि त्यो सँगै चाहिन्छ।
ओके,
अनि त्यसपछि राजनीतिक दल दर्ता सम्बन्धी विधेयक पनि चाहिन्छ, मतदाता नामावली ऐन पनि चाहिन्छ। तर मतदाता नामावली पुरानो ऐनको आधारमा पनि हामीले काम गरिराखेका छौँ, त्यो ऐन नभए पनि हुन्छ, हामीले गर्न सक्छौँ। र त्यसपछि निर्वाचन आयोग ऐन 2073 जुन छ अहिले नयाँ, हाम्रो 63 थियो, 63 त्यो ऐन पनि भयो भने अति राम्रो भयो भने पुरानो ऐनको आधारमा पनि गर्न सकिन्छ। तर स्थानीय तहको निर्वाचनको लागि आधारभूत रूपमा स्थानीय तह कार्यविधि ऐन 2073 अति आवश्यक छ स्थानीय तहको लागि। या निकायको गर्ने हो भने स्थानीय निकाय कार्यविधि ऐन 2048 को जुन संशोधनको लागि हामीले पठाएका छौँ, ऐन त पुरानो नै छ, त्यो चाहिन्छ। त्यस कारणले संशोधनमा त के हो भने 48मा जुन व्यवस्था थियो त्यसमा हामीले केही नयाँ कुराहरू थपेका छौँ।
संशोधनमा के के कुराहरू राख्नु भएको छ?
अहिलेको परिवर्तित सन्दर्भमा संविधान अनुकूल त्यसमा युक्ता अयुक्ताका कुराहरू पनि थपिएका छ। अब ती कुराहरू त अहिले हामीले संसदमा पठाइसकेको हुनाले ती कुराहरूले धेरै पुरानो पनि भइसक्यो, एक वर्ष भइसक्यो। त्यसमा महिलाको उम्मेदवारीको कुरा पनि हामीले राखेका छौँ, 50% उम्मेदवार हुनुपर्छ। त्यसपछि उम्मेदवार मात्रै होइन कि सुनिश्चित हुनुपर्छ, उनीहरूको प्रतिनिधित्व सुनिश्चित हुनुपर्छ स्थानीय निकायमा। पुरानो संरचनामा काम गर्दाखेरि स्थानीय तहको गर्दाखेरि त महिलाहरूको प्रतिनिधित्व त्यसै पनि 40% जतिको छ अहिले, होइन? तर निकायको गर्दाखेरि त्यो इन्स्योर त छैन। त्यसकारण ती सबै कुराहरूलाई हामीले ऐनमा जुन संशोधन गरेका छौँ, प्रस्ताव गरेका छौँ, ती सबै कुराहरू प्रतिनिधित्वको सवालमा महिलाहरूको
यो पास भयो भने चाहिँ कति समयभित्र निर्वाचन आयोगले यो चुनावहरू जुन स्थानीय निकाय अथवा कति समयभित्रमा यो गर्न सक्छ?
होइन त्यो अब के हेर्नुहोस्, हाम्रो के हो भने स्थानीय निकायको निर्वाचन गर्नलाई त हाम्रो एक्जिस्टिङ स्ट्रक्चरमा अप्ठ्यारो छैन।
होइन, हामीले दुईवटा निर्वाचन स्थानीय निकायको गरिसकेको छ, अभ्यास छ 49मा 54मा, तर स्थानीय तहको निर्वाचन इन्टायरली न्यू हुन्छ नि हाम्रो लागि, धेरै किसिमको छ। हालाकि त्यो एफपिटिपी इलेक्ट्रल सिस्टमको दृष्टिकोणबाट त्यो अप्ठ्यारो छैन, तर के भने सिस्टम कहाँ हामीलाई अप्ठ्यारो कहाँ हुन्छ भने जब हामीले अहिले अध्ययन जुन गरिराखेका छौँ, जुन कि तपाईँले सोध्नुभयो के के गरिराख्नु भएको छ, र त्यसपछि तुरन्तै अर्को इस्युमा हामी गयौँ। अहिले हाम्रो ब्यालेट पेपरको जुन छ नि त्यो सबभन्दा महत्त्वपूर्ण विषय त्यही नै हो। हाम्रो ब्यालेट पेपर प्रिन्टिङको अवस्था जुन छ नि त्यो स्थानीय तह या निकाय दुइटैको लागि हाम्रो लागि सबभन्दा गम्भीर चुनौतीको विषय त्यही रहेको छ। त्यसकारण त्यतिको अप्ठ्यारो हुँदैन निकायको गर्दा पनि, तर तहको गर्दाखेरि थप जटिलताहरू पनि छन्।
यदि मैले सोध्न खोजेको यो ऐन कानुन पास भएर आएपछि निर्वाचन आयोगलाई कति समय पछि उसले यो निर्वाचन गर्न सक्छ?
अब यो कुरा के छ भने कति समय हामीले भन्दै आएका छौँ र हाम्रो एउटा हामीले इलेक्सन टाइम पिरियड पनि बनाएका छौँ, हाम्रो आन्तरिक तयारीको त्यही अनुसार हामीले गरिराखेका पनि छौँ। हामीले त्यो कुरालाई बाहिर ल्याएको छैन अहिले, तापनि हामीले 120 डेज यानि 4 महिना चाहिन्छ सुरुमा।
भइसकेपछि 4 महिना चाहिँ चाहिन्छ।
कानुन प्राप्त मिति घोषणा भएको मितिदेखि 4 महिना चाहिन्छ इलेक्सन गर्नलाई। किनकि अब फेरि अर्को कुरा के छ भने एउटा कुरा विचार गर्नुपर्छ कि स्थानीय तहको या निकायको निर्वाचन वान डे इलेक्सन हुँदैन, यो सर्टेन पिरियड लिन्छ। किनकि गाउँपालिकाको निर्वाचन, नगरपालिकाको निर्वाचन देशभरिमा एकै दिन हुँदैन। त्यो निर्वाचन गरिसकेपछि फेरि हुन्छ जिल्ला समन्वय समितिको निर्वाचन, त्यहाँ यी सबै कुराहरूमा अलिकति टाइम लाग्ने किसिमको कुरा हुन्छ। तर के भने हामीलाई इलेक्सन स्टार्ट गर्नको लागि, इलेक्सनको मितिदेखि इलेक्सन स्टार्ट गर्नको लागि हामीले 120 डेजको कुरा गरिराखेका छौँ। हाम्रो त्यो आवश्यकता हो, हामीले त्यो भनिराखेका छौँ।
एउटा निर्वाचन गर्नको लागि
एउटा निर्वाचन गर्नको लागि त्यो चाहिन्छ, तर अर्को निर्वाचनलाई पनि 120 डेज माग्नुभयो भने त्यो अव्यवहारिक हुन्छ अहिलेको अवस्थामा। किनभने हामीले धेरैसो तयारीहरू होइन, जस्तो कि इन्डेलिबल इङ्क मसीको कुरा हुन्छ, कतिपय औषधि कुरा हुन्छ, प्याकिङको सामानहरू हुन्छन् होइन, यी सबै कुराहरू त अर्को इलेक्सनमा पनि लाग्छ नि त काम। हामीले त्यति एउटा इलेक्सन गरिराखेको अवस्थामा अर्को इलेक्सनको तयारी पनि गरिराखेका हुन्छौँ हाम्रो। त्यसकारण के हो भने सबै इलेक्सनको लागि 120 डेज चाहिन्छ भन्ने कुरा छैन। हामीलाई अभ्यास छ, 2051 सालमा तपाईँको छोटो समयमा नै निर्वाचन भयो नि त होइन, मध्यावधि भएको थियो नि त्यति बेला त। त्यस कारण कार्तिक 29 गते निर्वाचन भएको हामीलाई सम्झना छ। त्यो भदौमा नै मिति तोक्यो अनि आश्विन कार्तिकमा तुरन्तै निर्वाचन भयो, छोटो समयमा भयो। त त्यति बेला त कानुन थियो, सबै थोक थियो, स्थापित थियो होइन। हामी कहाँ त्यो अवस्था नभएको हुनाले यो सुरु गर्नुपर्ने हुन्छ। किनकि संविधान सभाको निर्वाचनपछि संविधान सभाले जारी गरेको संविधानमा एकदमै इन्टायरली यो संविधान धेरै डेमोक्रेटिक छ, धेरै प्रोग्रेसिभ छ, डाइनामिक छ होइन, कम्युनिटेरियन डेमोक्रेसीको मार्गमा अगाडि बढिराखेको छ। त्यस दृष्टिकोणले यसको इम्प्लिमेन्टेसन पनि अलिकति अप्ठ्यारो छ पहिलो इलेक्सन हुन गइराखेको हुनाले, त्यसको लागि समय चाहिन्छ।
4 महिनाको समय चाहिँ चाहिन्छ नै।
चाहिन्छ।
ओके, यही समयमा अब राजनीतिक दलको कुरा गरौँ। ऐन नियमको तपाईँ अघि भन्नुभयो कि राजनीतिक दल सम्बन्धी ऐन र निर्वाचन कसुर सजाय ऐन होइन, योहरू तपाईँहरू दिइराख्नु भएको छ। म एक वर्ष अगाडि जान चाहेँ डाक्टर साहब, नयाँ दिल्ली दक्षिण एसियामा राजनीतिक वित्त नियमन सम्बन्धी घोषणापत्र भनेर जारी भयो,
हो
नेपालबाट पनि प्रतिनिधि सहभागी थिए, यो के का लागि थियो?
हो। हेर्नुहोस् के हो भने अब हाम्रो इलेक्ट्रोन म्यानेजमेन्ट बडीको एसोसिएसन पनि छ र अब यो सार्क रिजनका इलेक्ट्रोन म्यानेजमेन्ट बडीहरूले आफ्ना आफ्ना किसिमबाट विभिन्न किसिमको इलेक्सनलाई फ्री, फेयर, क्रेडिबल बनाउनको लागि र भोटर्सको पार्टिसिपेसन, भोटर्सको एक्सेस, यी सबै कुराहरूको विचारको लागि विभिन्न एक्टिभिटीहरू गर्छन्। त्यसमध्ये अहिले लास्ट इयर जुन छ इन्डियाले, भारतको निर्वाचन आयोगले, इलेक्सन कमिसन अफ इन्डियाले डिसेम्बरमा एउटा कार्यक्रम सार्क लेभलको आयोजना गरेको थियो कि use of money in politics and its effect on people's representation, जति महत्त्वपूर्ण विषय थियो नि त। अनि त्यसमा प्रयोग प्रभाव हो।
राजनीतिमा पैसाको प्रयोग र जनप्रतिनिधित्वमा यसका प्रभावहरू।
अब यो यसमा म सहभागी भएको थिएँ नेपालको तर्फबाट, एउटा प्रमुख निर्वाचन आयोगको हैसियतले म कावा थिएँ त्यति बेला, तर म सहभागी भएको थिएँ र त्यो कार्यक्रम सार्क रिजनका एमबिजहरूबाट पनि कमिसनरहरू र अन्य सहभागीहरू थिए। विभिन्न रिपुटेटेड अलिकति रिनाउन्ड एनजिओजहरूका रिप्रेजेन्टेटिभ पनि थिए त्यसमा र केही रिनाउन्ड इन्टेलेक्चुअलहरू पनि थिए।
विद्वान साथीहरू पनि थिए। त्यसपछि पोलिटिकल पार्टीहरू पनि, भारतका पोलिटिकल पार्टीहरूको पनि, विभिन्न पोलिटिकल पार्टीको पनि रिप्रेजेन्टेसन थियो त्यसमा। र यसरी त्यो कार्यक्रम 2 दिनसम्म सम्पन्न भयो र त्यसमा म सहभागी थिएँ र त्यसैमा एउटा डिक्लेरेसन पनि भयो। त्यो डिक्लेरेसन भनेको कि आगामी दिनमा अब प्रत्येक राष्ट्रमा यो मुद्राको प्रयोग जुन भइराखेको छ राजनीतिकमा र यसको प्रभाव जुन प्रतिनिधित्वमा जुन कस्तो परिराखेको छ त्यसको अब एउटा साझा डिक्लेरेसन त्यहाँ भयो। सिग्नेटरी नेपाल पनि छ, किनकि हामी EMB को एसोसिएसन छ नि फेम्बोसा, त्यसको मेम्बर पनि हौँ र त्यस्ता महत्त्वपूर्ण राम्रा विषयमा हामीले के भने सहमति जनाउने गरेका छौँ, किनकि यो त ज्यादै महत्त्वपूर्ण विषय हो नि त।
तपाईँले त्यही भएर म उठाउँदैछु, जस्तै दलहरू धेरै छन् नेपालमा होइन, चुनाव सुरु हुँदाखेरि उसले प्रचार प्रसारका लागि धेरै पैसा खर्च गरिरहेको हुन्छ होइन, कहाँ कसरी खर्च गरिरहेको हुन्छ थाहा पनि हुँदैन। त्यो भन्न खोजेको हिसाबै नगरिकनको खर्च, बढी खर्च। अब यो तपाईँहरूले त्यहाँ बुझाउनु भएको छ राजनीतिक दल सम्बन्धी ऐन र निर्वाचन कसुर सम्बन्धी सजाय सम्बन्धी,
हो।
यो घोषणापत्रसँग यसको कतिको लिङ्क छ? तपाईँहरूले त्यसमा अहिले त्यो व्यवस्था गर्नु भएको छ कि छैन?
अब तपाईँ नारायणजीले तपाईँले जुन क्वेसन उठाउनुभयो, हाम्रो देशको अनुसार हाम्रो देशमा अहिले जुन डेमोक्रेसी, जुन अहिले इलेक्ट्रल डेमोक्रेसीको जुन रूपमा हामी अगाडि आएका छौँ कि कन्स्टिट्युएन्ट एसेम्ब्लीबाट कन्स्टिट्युसन बनेपछि इलेक्ट्रल डेमोक्रेसीको जुन अभ्यासमा अगाडि बढेका छौँ, हालाकि डेमोक्रेसीको अभ्यास हाम्रो देशमा 1959देखि नै छ, यद्यपि अहिले जुन अवस्था आएको छ यो न्यू डेमोक्रेसीको रूपमा आएको छ, मल्टी पार्टी छ, मोर पिपल्स ओरिएन्टेड छ, त्यस एडल्ट फ्रेन्चाइज, पिरियोडिकल इलेक्सन जस्ता ज्यादै महत्त्वपूर्ण विषयहरू लिएर अहिलेको इलेक्सन आएको छ र यो मोडर्न र युनिभर्सल एक्सपिरियन्सको आधारमा पनि अहिले व्यवस्थापनमा हामी अगाडि बढिराखेका छौँ र हाम्रो देश पनि बढिराखेको छ। इलेक्ट्रल सिस्टम पनि नयाँ आएको छ, पहिलेभन्दा अहिले कन्टेन्डर्स बढी भएका छन्, पोलिटिकल पार्टी बढी भएका छन्, पिपल्स बढी कन्सियस पनि भएका छन्। त्यसकोले गर्दाखेरि यो एउटा देशमा त्यस किसिमको कार्यक्रम हुनु मैले अघि नै भने त्यो राम्रो पक्ष हो। त्यस्तो किसिमको आयोजनाहरू हुन्छन् विभिन्न देशमा, इथियोपिया पनि भएको थियो रिस्क म्यानेजमेन्ट सम्बन्धमा, इलेक्ट्रल रिस्क म्यानेजमेन्ट सम्बन्धमा त्यस्तो भइराखेको हुन्छ धेरै जसो देशहरूमा। अब टाइम टाइम हुन्छ। हामी नेपालमा नै गरेका थियौँ गएको अगस्त महिनामा यो गरेका थियौँ electoral dispute resolution, electoral dispute resolution सम्बन्धमा हामी सार्क लेभलको रिजनल कन्फरेन्स गरेका थियौँ। यी सब हुन्छन्। त त्यहाँ जुन भयो त्यसमा हामीले सहमति जनाएका छौँ, सिग्नेचर गरेका छौँ। यसको अर्थ यो होइन कि त्यहाँ भएका सबै कुरालाई हामीले आफ्नो इलेक्ट्रल एक्टमा इन्कर्पोरेट गर्नुपर्छ भन्ने जरुरी छैन। हामी आफ्नो देशको दलीय अवस्था, हाम्रो देशको राजनीतिक अवस्था, हाम्रो देशको सामाजिक अवस्था, यी सबै कुराहरूलाई र इभेन इलेक्ट्रल म्यानेजमेन्ट बडीको पनि यी सबै कुरालाई विचार गरेर हामीले ती कुराहरूलाई एक्टमा एड्रेस गर्नुपर्ने हुन्छ। यद्यपि हामीले ती कुराहरू मात्र त्यहाँ जुन भएको थियो नि दिल्लीमा, बिफोर that नेपालमा एउटा कन्फरेन्स भएको थियो तपाईँको इलेक्सन EMB जुन भन्यो होइन कि सार्क रिजनका इलेक्ट्रल म्यानेजमेन्ट बडीहरूको एसोसिएसन छ, फेमोसा भन्छौँ, त्यसको फिफ्थ कन्फरेन्स भएको थियो नेपालमा।
हो,
त्यो फिफ्थ कन्फरेन्समा पनि हामीले पोलिटिकल फाइनान्सकै मुख्य एजेन्डा हाम्रो पोलिटिकल फाइनान्स थियो। त्यति बेला पनि सार्क रिजनका सबै देशहरूले पोलिटिकल फाइनान्सको बारेमा आफ्ना आफ्ना देशको कार्यपत्र प्रस्तुत गरेका थिए र केही अन्य देश विशेषज्ञहरू पनि थिए, इन्डिपेन्डेन्ट पनि थिए। त्योभन्दा अगाडि नै 2014 नै हामीले गरेका थियौँ। ती सब अभ्यास हामीसँग छ है। त्यसकारण के हो भने ती अभ्यासहरूको आधारमा र हामीले यो अहिले प्रस्तावित जुन हामीले मस्यौदा राजनीतिक दल दर्ता सम्बन्धी विधेयकको मस्यौदा यस पेश गऱ्यौँ, त्यसमा केही विशेष व्यवस्थाहरू गरेका थियौँ। अब त्यो विशेष व्यवस्थाहरू पत्रपत्रिकामा आइसकेको छ, मैले पनि धेरै ठाउँ भुलिसकेको छु। त्यस्ता विषयहरू अब संसदमा बहस छलफलमा चलिराखेको हुनाले त्यसको बारेमा यो थियो यो थिएन, यस्ता कुराहरू यो थियो भनेर मैले अब त्यस्तो
विषय जुन सीमा त तपाईँहरूले तोक्नु भएको छ,
होइन, हामीले त्यो सीमा तोकेका छौँ। हामीले राष्ट्रले दलको लागि फाइनेन्सको व्यवस्था गर्नुपर्छ, वित्तीय सहयोग गर्नुपर्छ। युज अफ मनी जुन छ यो मनी आवश्यक छ दलको लागि, उम्मेदवारको लागि, यो एसेन्सियल कमोडिटी हो यो। तर त्यसको मिसयुज जुन भइराखेको छ त्यसलाई रोक्नको लागि, नियन्त्रण गर्नको लागि, equal level of playing field बनाउनको लागि के गर्नुपर्छ त हामीले दलहरूको व्यवस्थापनको लागि पारदर्शी गर्नुपर्छ र एउटा खर्चको एउटा कोषको व्यवस्था गर्नुपर्छ भनेर पनि हामीले प्रस्ताव गरेका थियौँ। र
पारदर्शिताको कमी छ, त्यो चाहिँ पूर्ण हुनु पर्यो।
त्यसपछि त्यो एउटा थ्रेसहोल्ड, निश्चित थ्रेसहोल्ड पास गरेको, पार गरेको, क्रस गरेपछि मात्र त्यो दलले त्यो किसिमले पाउने हो। यस्ता किसिमको नयाँ नयाँ केही व्यवस्थाहरू गरेका थियौँ, तर अब त्यसको बारेमा विशेष कुरा नगरौँ किनकि त्यो विधेयक अहिले संसदमा बहसमा छलफलमा छ। हामीले पनि राज्य व्यवस्था समितिमा धेरै पटक त्यो कुराहरूको बारेमा त्यहाँ भनिसकेका छौँ, अनुरोध गरिसकेका छौँ मान्य सांसदज्यूहरू समक्ष कि के आवश्यक छ, यसको लागि हामीले गर्नुपर्ने आवश्यक पहल आयोगबाट हामीले गरिराखेका थियौँ, गरेका छौँ पनि। त्यसकारण त्यसमा जुन गएको वर्षमा जुन कन्फरेन्स भयो र हाम्रो फेमोसाको कन्फरेन्स भएको थियो दुईटा, ती सबैको लर्निङको आधारमा र हाम्रो नेपालकै एक्सपिरियन्स जुन छ पोलिटिकल पार्टीहरूको expenditure, election campaign expenditure behaviour, यी सबै कुराहरूको हामीले अनुभवको आधारमा हामीले जुन एक्टमा केही नयाँ कुराहरूको प्रस्ताव गरेका थियौँ।
भनेपछि दलहरूले आफ्ना लागि के गर्छन् र निर्वाचन आयोगको लागि के दिन्छन् भन्ने कुरा प्रतीक्षाकै विषय भयो, त्यहाँ पुगेको कुरा होइन?
हामीले त प्रतीक्षा नै गर्नुपर्छ। हामीले त योभन्दा पहिले पनि 2070 पनि जुन संविधान सभा सदस्य निर्वाचन ऐनको मस्यौदा तयार गरेर पठाएका थियौँ नि, त्यसमा पनि धेरै प्रोग्रेसिभ कुराहरू उल्लेख गरेका थियौँ, तर त्यो आएन। हामीले त्यस कारण के भने निर्वाचन आयोगले संविधान र व्यवस्थापिका संसदबाट पारित भएको कानुन त यसैको आधारमा काम गर्ने हो।
हो,
तर हामीले एउटा कन्सल्टेन्टको पनि काम गर्नुपर्छ नेपाली जनताको तर्फबाट, एउटा यो निर्वाचन प्रणालीलाई कसरी विश्वसनीय बनाउने, कसरी असल निर्वाचन कन्फिडेन्स सबै मतदाताको र इन्टरनेसनल र पोलिटिकल पार्टीको होस् भन्ने किसिमको वातावरण बनाउनको लागि फ्री, फेयर एन्ड क्रेडिबल इलेक्सनको लागि आवश्यक कुराहरूको पहल हामीले त गर्नैपर्छ। त्यो व्यवस्थापिका संसदले स्वीकार गरोस् नगरोस् त्यो उहाँको पार्ट हो, तर के जस्टिफाइड कुराहरू जो छ, जेन्युन कुराहरू जति छ त्यो नेपाली जनताको तर्फबाट, निर्वाचन आयोगको तर्फबाट मैले त बोल्नै पर्छ, भन्नै पर्छ है। त्यसकारण हामीले केही अब हाम्रो एउटा सुन्नुहोस्,
फेयर इलेक्सनको लागि चाहिँ निर्वाचन आयोग कटिबद्ध छ।
अब कति थियो भने तीन तीनवटा डोर छ पोलिटिकल पार्टीको रेजिस्ट्रेसन गर्ने, तीन तीनवटा डोर। एउटा राजनीतिक दल दर्ता सम्बन्धी ऐन 2058 को आधारमा दर्ता हुने, अब उता दल त्याग ऐन अलरेडी छ, डिफेक्सन ल छँदैछ, त्यसबाट पनि दर्ता हुने, निर्वाचन आयोग ऐन 2063 को जुन दफा छ त्यसको आधारमा पनि आउने, 26 को दफाको आधारमा पनि आउने। त्यस कारण यो धेरै किसिमको जुन डोर छ, अब वान डोर सिस्टमबाट आओस् न राजनीतिक दलहरू। अरू अहिलेको संविधान जुन छ, नेपालको संविधानको धारा 269 269 को आधारमा पनि अब न्याय प्रावधान अनुसार, संवैधानिक अनुसार राजनीतिक दलहरू दर्ता हुनुपर्छ भनेर पनि हामीले ती कुराहरूको जुन छ नि अनुरोध गर्दै आएका छौँ सम्बन्धित ठाउँमा सम्बन्धित निकायहरूलाई पनि।
कुरा धेरै भए डाक्टर साहब, 12-13 महिनाको समय छ, तीन तहको निर्वाचन गर्नुपर्ने, दलहरूले आफ्नो ठाउँमा होला, तर सरकारसँगको समन्वय, निर्वाचन आयोगको छलफल कस्तो भइरहेको छ, के छ?
हेर्नुहोस्,
जुन बाहिर आएका कुराहरू छन्, सरकार भन्छ चैतमा वैशाखमा, अरू दलहरू भन्छन्, त्यसैमा लडिरहेको अवस्था छ, के छ छलफल?
होइन छलफल भन्दाखेरि अब तपाईँले प्रश्न देखिराख्नु भएको छ, जबसम्म कानुन आउँदैन तबसम्म हामीले केही कुरा भन्न मिल्दैन हो।
त्यो त लङ्गडो बनाएर राखेको अवस्था भयो।
तर के यद्यपि हामीले के कुरा भन्दैछौँ भने अस्ति पनि मैले भने कि मङ्सिरसम्म अब निर्वाचन, चैतमा निर्वाचन हुन सक्दैन, किनकि कानुन हामीले प्राप्त गरेका छैन, न स्थानीय तहको न स्थानीय निकायको कुनै कानुन पनि छैन, स्थानीय तहको प्रतिवेदन पनि आएको छैन। अहिले पनि अन्यलको अवस्था के देखिएको छ भने कि स्थानीय निकायको पनि जुन प्रस्तावित एउटा विधेयक छ पठाएका छौँ संशोधनको लागि, त्यो पनि अहिलेसम्म कुन पाइपलाइनमा कहाँ अब्स्ट्रक्ट भएको छ त्यो हामीले जानकारी छैन। स्थानीय तह पनि अहिले बहस छलफल छैन, संसद अवरुद्ध छ। यद्यपि नेपाल सरकारको कमिटमेन्ट जुन छ कि अब चैतबाट अब वैशाखमा निर्वाचन गर्ने, त्यो राम्रो कमिटमेन्ट हो है, त्यो नेपाली जनताले चाहन्छन्।
कमिटमेन्ट सरकारको आफ्नो ठाउँमा, निर्वाचन आयोगसँगको समन्वय गरेको कमिटमेन्ट हो कि के हो त्यो?
निश्चित निश्चित होइन, निर्वाचन आयोगको कमिटमेन्ट भनेको त्यति बेला हुन्छ जब कानुन पास हुन्छ है, कानुन त पास भएको छैन, तर सर हामीलाई साधन स्रोत, वित्तीय सहयोग, कानुन, यी सबै कुराहरूको हामीलाई नेपाल सरकार नभएको त हुँदैन। नेपाल सरकारको सहयोगबाट मात्रै निर्वाचन आयोग अगाडि बढ्न सक्छन्। त्यसकारण नेपाल सरकारको पनि सँग हाम्रो छलफल नभएको होइन, मेरो व्यक्तिगत रूपमा समय समयमा कुराकानी भइरहेको छ र म उहाँहरूलाई अनुरोध पनि गर्छु, गरिराखेको छु व्यक्तिगत रूपमा पनि, आयोग प्रमुख आयुक्तको रूपमा पनि, कि तपाईँहरूले कम्तीमा निर्वाचनको लागि कानुनको प्रायोरिटी दिनुहोस् र कानुन छिटो दिनुहोस् र निर्वाचन कुन मितिमा गर्ने हो, के गर्ने हो, त्यसको लागि मितिको निर्धारण गर्ने अहिलेसम्म अन्यलता छ, त्यो कायम छ, त्यो अन्यलतालाई अन्त गरिदिनुहोस्। निर्वाचन आयोगलाई मिति घोषणा गर्ने अधिकार दिनुहोस्। त्यसकारण जब ऐनै पास भएको छैन भने त्यो मिति घोषणा गर्ने अधिकार कसको हुन्छ त्यो पनि अन्यलमा छ। त सरकारले वैशाखमा निर्वाचन गर्ने कुरा गरिराखेको राम्रो कुरा हो, सकारात्मक रूपमा हामी लिएका छौँ र त्यसको आधारमा निर्वाचन आयोगले पनि अब रेडी भएर बस्नुपर्ने अवस्था छ नि त। किनकि अहिले पनि फ्रेजल कन्डिसन छ, द्वन्द्वको अवस्था छ, सङ्क्रमणकालीन अवस्था छ, यो पूर्ण रूपमा समाधान भएको छैन। त्यसकारण निर्वाचन आयोगले यी सबै कुराहरूमा पनि अलिकति सहजता निर्वाह गरिदिएन भने अप्ठ्यारो हुन्छ। त्यसकारण हामीले निर्वाचन आयोगले त 64मा पनि धेरै हामीले सहजता अपनाएका थियौँ, 70मा पनि, म त 64 70मा छु र अहिले पनि म देखिराखेको छु राजनीतिक दलको अवस्था, देशको अवस्था, सबै कुराहरूलाई विचार गरेर निर्वाचन आयोगको तर्फबाट यो देशको इलेक्टोरल डेमोक्रेसीलाई बचाउनको लागि, पिरियडिकल इलेक्सनको लागि, एडल्ट फ्रेन्चाइजको आधारमा यी सबैको लागि के गर्नुपर्छ त त्यसको लागि केही हामीले अलिकति लिबरल पनि, लचकता भएर पनि हामीले अगाडि बढ्नुपर्छ। निर्वाचन आयोगले हामी त्यति कठोर भएर गयो भने अप्ठ्यारो हुन्छ।
तिमीहरूले ल्याऊ, हामी व्यवस्थापन गरिदिन्छौँ भन्ने
व्यवस्थापनमा अब हामीले नेपाल सरकार, राजनीतिक दल, आम सरकारवाला, यहाँ मिडिया पिपुल साथीहरू सबैको सहयोगमा छोटो समय भए पनि हामीले व्यवस्थापन गर्छौँ, तर अत्यन्तै छोटो भयो भने हुन सक्दैन है। त्यो पनि विषय हो। केही विषय यस्ता छन् जसको लागि निश्चित समय नै चाहिन्छ, जस्तो प्रोक्युरमेन्ट एक्टको आधारमा हामीले निर्वाचन गर्न सक्ने अवस्था छैन। प्रोक्युरमेन्ट एक्टको आधारमा निर्वाचन गर्न नसक्ने भएको हुनाले नै हामीले अहिले निर्वाचन आयोग ऐन 2073 को प्रस्तावित हामीले विधेयक पठाएका छौँ मस्यौदा गरेर, त्यसमा केही विशेष व्यवस्थाहरू छ। त्यसकारण यो सबै विषयप्रति सरकार गम्भीर हुनुपर्छ, संसदहरू गम्भीर हुनुपर्छ र हाम्रा आम बौद्धिक साथीहरू र हाम्रा सञ्चारकर्मीहरू गम्भीर हुनुपर्छ। निर्वाचन आयोगले सबल, सक्षम, शक्तिशाली बनाएर अगाडि बढाउने काममा यहाँहरूको सहयोग हुनुपर्छ भन्ने अपेक्षा पनि लिएको छु म।
त्यो आफ्नो ठाउँमा भयो डाक्टर साहब, पहिला दलहरूले त्यो गरिदिनु पर्यो। तर मतदान निर्वाचन भन्ने बित्तिकै मतदातासँग जोडियो होइन सवाल, ती मतदाताहरूलाई केही भन्नु छ?
मतदातालाई भन्नु छ कि मतदाता तपाईँ आफ्नो सोभरेन राइट जुन छन्, डेमोक्रेटिक राइट, एउटा डेमोक्रेसीमा मतदाताको नागरिकको सबभन्दा ठुलो अधिकार भनेको मतदानको अधिकार हो। मतदानको अधिकारभन्दा अरू कुनै पनि अधिकार हुँदैन पोलिटिकल डेमोक्रेटिक सोसाइटीमा। त्यसकारण म सम्पूर्ण मतदाताहरूलाई अनुरोध गर्न चाहन्छु कि भोलिको दिनमा मतदान गर्नको लागि मतदाता नामावलीमा नाम दर्ता गर्न आफू पनि गराउनुहोस् छुटेको छ भने, र अरूलाई पनि जानकारी गराउनुहोस् कि मतदाता नामावली सङ्कलन गर्ने कार्यक्रम 54वटा जिल्लामा भइराखेको छ, त्यसमा सहभागी हुनुहोस् र आगामी दिनमा हुने निर्वाचनको लागि यहाँहरूले आफ्नो मतको विवेकपूर्ण ढङ्गले प्रयोग गर्नुहोस् र नेपालमा इलेक्टोरल डेमोक्रेसीको संरक्षण सम्वर्धन गर्ने जिम्मा हाम्रा मतदाताहरूको पनि छ। मतदाताहरूले पनि सचेतन रूपमा, विवेकपूर्ण रूपमा अहिलेको अवस्थालाई अन्त गर्नको लागि पनि उहाँहरूले पनि सहयोग गरून् भन्ने पनि आह्वान गर्न चाहन्छु।
हस् त, धन्यवाद छ डाक्टर साहब, आइदिनु भयो, धेरै धेरै धन्यवाद छ। निर्वाचन आयोगले आफ्नो काम अगाडि बढाओस्, हाम्रो शुभकामना।
धन्यवाद नारायणजी, तपाईँले 24 माध्यमबाट दिनुभएको यो अवसरको लागि तपाईँको सम्पूर्ण प्राविधिक साथीहरूलाई धन्यवाद दिन चाहन्छु।
उहाँ हुनुहुन्थ्यो प्रमुख निर्वाचन आयुक्त डाक्टर अयाेधीप्रसाद यादव। हवस् त, आजको लागि इस्यु अफ the day यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।